हिमाल, पहाड, तराई, मधेस सबै ठाउँमा विपदका विभिन्न खालका जोखिमहरू छन्। जुनसुकै बेला जेसुकै हुन सक्छ। त्यो मानसिकताका साथ तयारीमा बस्न हामी प्राकृतिक जोखिमको अत्यन्त जोखिमपूर्ण भूगोलमा छौँ। आजभन्दा करिब 3-4 हप्ता जति भयो, एकै हप्ता 7 दिनभित्रमा 3वटा भूकम्प बेहोर्नु पर्यो। मैले के भन्ने गरेको छु भने जुनसुकै बेला जेसुकै हुन सक्छ, त्यो मानसिकताका साथ तयारीमा बस्न जरुरी छ। 72 सालको भूकम्प यही गण्डकी प्रदेश पोखरामा केन्द्रबिन्दु भएर आयो। मुलुकलाई त्यत्रो ठुलो क्षति बेहोर्नु पर्ने अवस्था सिर्जना भयो। भूकम्पको उच्च जोखिम छ। मनसुनको बेलामा अविरल वर्षाका कारणले हुने बाढी, पहिरो, डुबानको जोखिम छ। हिमालमा हिउँदमा चिसो लाग्ने, लेक लाग्ने, तराईमा गर्मीमा लु लाग्ने, आजभोलिको जस्तो सिजनमा आग लागि हुने, पहाडमा चट्याङ खस्ने, तराईमा अरू खालका विभिन्न विपदका समस्याहरू हुने। हिमाल, पहाड, तराई, मधेस सबै ठाउँमा विपदका विभिन्न खालका जोखिमहरू छन्। त्यसो भएको हुनाले यो जोखिमलाई बाट जनतालाई, नागरिकलाई जोगाउनका लागि हामी तयार रहनुपर्छ। चारवटा टायरमा जोखिमको प्रतिकार्य गर्ने, जोखिमबाट उत्पन्न विषम परिस्थितिलाई सम्बोधन गर्नका लागि चारवटा टायरमा हाम्रा संयन्त्रहरू, सङ्गठनहरू छन्। केन्द्रमा प्राधिकरण छ, जसलाई हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्छौँ। त्यसपछि प्रदेशमा प्रदेश सरकार मातहतमा प्रदेश स्तरीय जोखिम न्यूनीकरण समिति छ, व्यवस्थापन समिति छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति छ भने पालिकामा पनि समिति।